हेलो, म फेरि आइ पनि आइसकेँ है। यो अघि हाम्रो पढाउँदै थिएँ म तपाईँहरूलाई। ल हेरौँ है, अघिसम्म हामीले कहाँसम्म पढेको थियौँ त भन्दाखेरि जुन यो स्क्युनेसको कुराहरू हामीले पढ्यौँ। अनि अब मेजरमा अफ स्क्युनेसका कुराहरूमा हामीले पढ्दै थियौँ है। The absolute measure of skewness are given by the following formula भनेको छ। र यो यसको तलको यो तपाईँको फर्मुलाले चाहिँ हामीले दिने गर्दछ। जस्तै फर्स्ट मेजर अफ स्क्युनेस भनेको चाहिँ मिन माइनस मोड अथवा मिन माइनस मिडियन गर्दा पनि के आउँछ तपाईँको यो स्क्युनेस आउँछ। अब अर्को छ सेकेन्ड मेजर अफ स्क्युनेस भनेको चाहिँ Q3 minus median है, माइनस अनि फेरि माइनस यो ब्राकेट ओपन अनि मिडियन माइनस Q1 बराबर, अब यसो गर्दा नि हुन्छ है, Q3 plus Q1 minus 2 MD हो। यसलाई फेरि यसो पनि गर्न सकिन्छ, यो बराबर मिन माइनस मिडियन अथवा के पनि गर्न सक्यो, मिन माइनस मोड पनि गरेर इक्वलाइज गरेर पनि हामीले लेख्न सक्छौँ र यसको यो नदिएको भेरिएबलहरू पनि लेख्न निकाल्न सक्छौँ। जस्तै the first measure of skewness is based on the assumption that in a skew distribution mean, median, mode do not coincide भनेको छ है। यहाँ के हुँदैन भन्दाखेरि पहिलो एजम्पसन के थियो भन्दाखेरि मिन, मिडियन र मोड चाहिँ कहिले पनि कोइन्साइड हुँदैन, इक्वल हुँदैन, सेम हुँदैन भन्ने कुरा हो। र second measure of skewness depends on the assumption, यो सेकेन्डवाला हेर, फर्स्टमा चाहिँ त्यही थियो है। जस्तै किनकि मिन माइनस मोड हुँदाखेरि त जिरो भएन नि त होइन। जस्तै मिन र मोड फरक फरक छ, मिन यता मिन र मिडियन पनि फरक फरक छ है। अनि अर्को कुरा के छ भन्दाखेरि यो स्क्यु डिस्ट्रिब्युसन चाहिँ तपाईँको यो अर्कोमा हेर त के छ भन्दाखेरि the median does not lie in the midway between the lower and upper quarters भनेको छ होइन। मिड वेमा चाहिँ के हुँदैन, लाई गर्दैन भन्ने कुरा हो। The corresponding relative measures of the skewness are given by, sorry, skewness are given by कसरी भन्दाखेरि first coefficient of the skewness हामी जुन एसकेले जान्ने गर्दछौँ त्यो भनेको कसरी निकाल्छौँ भन्दाखेरि mean minus mode upon ST है। एसटी भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो, यसलाई सिग्माले हामीले देखाएको छौँ। मिन भनेको एक्स बार माइनस यो मिडियन भयो। This is also upon sigma भयो। This is also known the Karl Pearson's coefficient of skewness पनि भन्छौँ हामी। यो कार्ल पियर्सनको कोफिसियन्ट हो, यो हामीले धेरैचोटि गरि पनि सकेको छौँ। As mode is still define, so it's difficult to locate the mode भनेको छ। मोड लोकेट गर्न गाह्रो हुन्छ है। So in such a situation we use the empirical relation है। यस कन्डिसनमा चाहिँ यो मोडको ठाउँमा चाहिँ हामी इम्पेरिकल एउटा रिलेसन रहेको छ, त्यो हामी युज गर्छौँ। जस्तै यहाँबाट हेर्नु त, मिन माइनस मोड बराबर थ्री मिन माइनस मिडियन। यसो गऱ्यौँ भने हामीले के लेख्नु पऱ्यो, मिन माइनस मोडको ठाउँमा three mean minus median लेखेको हो है। यो मोड लेखेको रहेछ यहाँ, यो लेखेको होइन है, मोड होइन है, मोड होइन। जस्तै कि यहाँ छ नि यो मोड होइन है, यो के हो चाहिँ यो त भन्दाखेरि मिडियन हो है यहाँ भएको। ओके, यो ओके के भयो, यो मिडियन है। ल, the Karl Pearson's coefficient of the skewness lies between -3 and +3 भनेको छ है। -3 र +3को बिचमा पर्छ। The second coefficient of the skewness based on the quartiles known as यो हामीले भनेको छौँ Bowley, BOWLEY, Bowley coefficient of skewness and it is define as, जस्तै यहाँ देख्न सक्छौँ एसके बराबर के छ केटाकेटी हो, Q3 plus Q1 minus 2 MD upon Q3 minus Q1 भयो। र बोलेजले चाहिँ के भनेको छ भन्दाखेरि Bowley's coefficient of skewness lies between -1 and +1 भनेको छ। अगाडिको चाहिँ कसरी थियो केटाकेटी हो, सरी है, म यो थिएको जस्तो भइसक्यो केटाकेटी हो भन्ने कुरा चाहिँ यसमा इग्नोर गर्नु है। यो मेरो कुराहरूलाई चाहिँ, यो मैले भनेको यो कुराहरू अरूलाई फेरि इग्नोर गर्ने होइन, बुझ्नुभयो नि, यो चाहिँ तपाईँहरूले इग्नोर गर्नै पर्छ। अब अगाडि चाहिँ हाम्रो कार्ल यो पर्सनमा चाहिँ के थियो भन्दाखेरि -3देखि +3सम्म थियो भने यसको रेन्ज। यहाँ चाहिँ के छ बाउलिज कोफिसियन्टमा चाहिँ भन्दाखेरि -1देखि +1सम्म छ। यो अगाडि हामीले क्लास 12तिर पनि पढिसकेको हो है। जस्तै यहाँ हेर्नु त, यदि जिरो छ भने के हुन्छ भन्दाखेरि यो सिमेट्रिकल हो भन्ने कुरा पत्ता लगाउँछौँ। र यदि त्यो चाहिँ एसके चाहिँ ग्रेटर छ भने जिरोभन्दा के हुन्छ, पोजिटिभली स्क्युड हुन्छ।
अनि यदि लेस छ भने नेगेटिभली स्क्युड हुन्छ। अब सर्ट नोट अन मोमेन्ट्स भनेर लेखेको छ। यो मोमेन्ट चाहिँ अलिक इम्पोर्टेन्ट पनि कुरा हो है। मैले ठ्याक्कै तपाईँहरूको सिलेबस अनुसारै पढाएको छु। The arithmetic average of the various power of the deviation of the item in distribution from their arithmetic mean are known as moment of the distribution हो। अर्थमेटिक एभरेज हो है, various power of the deviation of the item हो in the distribution from their arithmetic mean। यो चाहिँ अलिक मजाले इम्पोर्टेन्टली तपाईँहरूले हेर्ने भनेको यहाँ छ। यसले के भन्न भनेको खोजेको भन्ने कुरा चाहिँ यो मेटाउँ भन्ने मेरो यहाँ है, के भनेको छ हेर्नु त। यो कुरा हेर्नु त मजाले। अर्थमेटिक फ्रम अर्थमेटिक मिन भनेको छ है, is known as moment of the distribution। The rth moment of the distribution about the mean denoted by mu r is defined by mu। यो मोमेन्ट हो है। मोमेन्ट are बराबर वान अपन एन भनेको नम्बर है, सम अफ the frequency हो। अनि sum of the frequency bracket अनि यो एक्स भइगयो आइटम माइनस यो एक्स बार अर्थात् मिनको माथि पावर, होल पावर कति आर छ है। वेयर यो लेखिरहेको छ X bar is the arithmetic mean भयो। अनि एन भनेको त सिग्मा एन भनेको टोटल फ्रिक्वेन्सी भइगयो। अब यो आर भनेको चाहिँ के हुनसक्छ, 1, 2, 3, 4 हुनसक्छ है। मोमेन्ट हो। अब फर्स्ट फोर मोमेन्ट हो भनेर पनि हामीले भन्न सक्छौँ। चारवटा मोमेन्ट यहाँ हामीले अब हेर्छौँ है। जस्तै the first, यसलाई म हटाइदिइगएँ ल। ल ठिक छ। अब यो मिन भइगयो भनेपछि यो टोटल फ्रिक्वेन्सी हो होइन। यो एन भनेको समेसन एफ टोटल फ्रिक्वेन्सी भयो। अब हामी तल गएर जाउँ त, लु हेरौँ त। यो मोमेन्ट वानमा के छ भन्दाखेरि फर्मुला हाल्यौँ हामीले, यो बराबर जिरो छ, ठिक छ। अब यो टूमा हामीले यहाँ यो के अरे पावरमा टू हाल्यौँ, यहाँ हामीले क्युब गऱ्यौँ, यहाँ भनेको टु the four गऱ्यौँ। केही होइन, यो चाहिँ सजिलो कुरा छ। The moment of the distribution about the mean are also known as the center moments भनेको छ है। अब मिनबाट गरिन्छ भने यसलाई सेन्टर मोमेन्ट पनि भनिन्छ। If a be the arbitrary number, यदि ए चाहिँ आर्बिट्रेरी नम्बर भयो भने then the rth moment about any point A। अघि चाहिँ के थियो भन्दाखेरि फ्रम मिन थियो है, अहिले चाहिँ ए एउटा पोइन्टबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि डिफाइन बाई यहाँ दिएको छ यी। अघि चाहिँ मिन थियो, अहिले चाहिँ के छ एउटा ए छ है। अब एमा तपाईँहरू देख्न सक्नुहुन्छ। अब the arbitrary यो माथिको कुराहरू तपाईँले मजाले हेर्नुहोस् त, तपाईँहरूले बुझिहाल्नुभयो है। जस्तै हेरौँ त, जस्तै मोमेन्ट वान ड्यास छ, मोमेन्ट टू ड्यास छ, मोमेन्ट थ्री ड्यास छ। यो चाहिँ केबाट लिएको हो केटाकेटी, सरी केबाट लिएको हो भन्दाखेरि एउटा कुनै पनि आर्बिट्रेरी नम्बर एबाट चाहिँ यो मोमेन्ट लिएको हो है। अब यहाँ छ moment about the arbitrary number A is also known as raw moments भन्छौँ, यसलाई चाहिँ हामी र मोमेन्ट्स भनेर पनि जान्ने गर्दछौँ। अब यहाँ छ मोमेन्ट वानको ड्यास बनाएपछि के हुन्छ, summation FD dash upon N into H है। यो यसरी पनि हामी लेख्न सक्छौँ। यहाँ दिएको छ तपाईँहरूले। जस्तै यो डी ड्यास भनेको हामीले कसरी दिएको छौँ, X minus A upon H होइन, एच बिङ कमन फ्याक्टर, यो चाहिँ एच भनेको चाहिँ कमन फ्याक्टर हो। अनि सो that हामीले लिएको है, यसरी लिएको हो। यो माथिबाटै तपाईँहरू यताउता घुमाएर निकालेको हो। अब यहाँ देखाउन मैले सकिनँ ठ्याक्कै, बोर्ड भए म देखाइहाल्थेँ तपाईँहरूलाई। म यो न्युमेरिकल चाहिँ सबै बोर्डमै गरिदिन्छु है। Write the relation between the center moments and the raw moments भनेको छ। अब यो तपाईँहरूले सरसरी हेर्नुहोस् त एकचोटि। Center moment from raw moments भनेको छ, सेन्टर मोमेन्ट निकाल्नुपर्ने छ र मोमेन्ट्सबाट। सेन्टर मोमेन्टबाट, मोमेन्ट्सबाट सरी र मोमेन्ट पनि निकाल्नुपर्ने छ। यो पनि हेर्नुहोस् एकचोटि मजाले। तर यो त्यति इम्पोर्टेन्ट छैन है, यो माथिको कुराहरू अलिक इम्पोर्टेन्ट हो। ल अब यो 2071मा सोधेको रहेछ। अब यो एभरेज कुराहरू म पढाइरहनु, अर्थमेटिक मिन है, इन्डिभिजुअल सिरिज, सर्टकट, यो हेर्नु त, यो सर्टकट मेथडबाट गरेको छ, यो सबैलाई आउँछ नि त। यो आउने कुराहरू किन हेरिरहनु है भन्दा नि एकचोटि हेरौँ होइन। एकचोटि चाहिँ अब म न्युमेरिकलमै जान्छु, तपाईँहरूले एकचोटि हेर्नुहोस् है, साधारण कुराहरू हो। अब क्यारेक्टरिस्टिक अब गुड स्ट्याटिस्टिकल एभरेज अथवा Requisites of good measures of central tendency भनेको छ। के के छ रिक्वायरमेन्ट भन्न खोजेको? अब यो चाहिँ सिम्पल हुनु पऱ्यो, कम्प्युट गर्नको लागि इजी हुनु पऱ्यो है, बुझ्नको लागि, अन्डरस्ट्यान्ड हुन गर्नको लागि। अनि सबै अब्जर्भेसनमा बेस्ड भएको हुनु पऱ्यो। अनि यो चाहिँ रिजिडली डिफाइन्ड भएको हुनु पऱ्यो, स्ट्रङली भन्न खोजेको है, फ्लेक्सिबल हुनु भएन भन्न खोजेको। अनि अर्को छ क्यापेबल अफ फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि योग्य हुनु पऱ्यो। Less affected by fluctuations of sampling है। अब यो स्ल्याम्पिङको फ्लिवे कस्तो मलाई प्रनाउन्सै कस्तो डिफिकल्ट भइरहेछ है, तर यो सहिलो छ भनेको यो इरर भन्नु खोजेको है, त्यसले एफेक्ट हुनु भएन भन्ने कुरा हो। You should not be least affected by extreme observation र एक्सट्रिम अब्जर्भेसनले चाहिँ एफेक्टेड हुनु लिस्ट एफेक्टेड हुन्छ, धेरै थोरै थोरै हुन्छ एक्सट्रिम अब्जर्भेसनले, तर फुल्ली चाहिँ हुनु भएन भन्ने कुरा हो। यति नै हो है थ्योरिटिकल पोर्सन। अब धेरै हेरिरहनु पर्दैन यसमा। अब हामी न्युमेरिकलतर्फै जान्छौँ। ओके, हस्।